राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नखु कारागार स्थानान्तरण। रूपन्देही कारागारको भित्तामा रविको सन्देश, अब कृष्ण जन्मिने छैन, जन्मेकाहरू नै कृष्ण बन्नुपर्नेछ। एमाले लक्षित नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाको कटाक्ष, जहाँ खाली जग्गा त्यहाँ एमाले। जनताको जीवनस्तर उठाउने कुरा प्रमुख विषय भएको एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा चुनावी माहौल बन्ने देखिएपछि रविको जेल सरुवा गरिएको अधिवक्ता स्वागत नेपालको दावी। 2084 को चुनावमा 190 सिट ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालको दावी। नेपालमा भ्रष्टाचारी र तस्करहरूले समाजवादको नारा लगाइरहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दको आरोप। निजीलाई पोस्ने काम भएको भन्दै डाक्टर केसीद्वारा सत्याग्रहको चेतावनी। भारतीय विदेश सचिव विक्रम मिश्री आज नेपाल भ्रमणमा आउने। युवा संघमा सर्किँदै विवाद, समानान्तर कमिटी घोषणा गर्दै असन्तुष्ट पक्षधर। रौतहटमा कृष्ण जन्माष्टमी मेलामा झडप, नगर प्रमुख सहित 5 जना घाइते। दोरम्बा हत्याकाण्डका दोषीलाई कानुनी कारबाही गर्न माग। काठमाडौँमा एकै दिन 2 महिला मृत फेला। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानमा बाढी र पहिरोका कारण 24 घण्टामा 225 जनाको ज्यान गयो। ट्रम्प र पुटिन भेटपछि रुसले आक्रमण बढाउन सक्ने जेलेन्स्कीको चिन्ता। र ट्रम्प पुटिन भेटपछि युएका नेताहरूको एक स्वर, युक्रेनलाई हाम्रो समर्थन निरन्तर। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट नखु कारागार स्थानान्तरण गरियो सम्बन्धी प्रसङ्गबाट। कारागार व्यवस्थापन विभागले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही जिल्ला कारागारबाट नखु कारागारमा स्थानान्तरण गरेको छ। शुक्रबारको निर्णयअनुसार लामिछानेलाई हिजो काठमाडौँ ल्याइएको हो। रूपन्देहीको कारागारमा लामिछानेलाई नाजुक अवस्था राखेको भन्दै विरोध भएपछि विभागले स्थानान्तरण गरेको हो। लामिछानेले 3 महिना अघि नै आफूलाई नखुमा स्थानान्तरण गर्न अनुरोध गर्नुभएको थियो। पछिल्लो हप्ता सञ्चार माध्यमहरूमा रवि लामिछानेलाई सामान्य सुविधा पनि नदिएको, समाचार पढ्न र भेटघाट गर्न रोकेको जस्ता विषय सार्वजनिक भए पनि राष्ट्रिय मानवाधिकार आयोगको टोलीले अनुगमन गरेको थियो। आयोगले लामिछाने जेलमा आधारभूत मानवाधिकार उपयोग गर्न पाएको बताएपछि सरकारले दबाब परेको हो। यस्तै रूपन्देहीमा उपचुनावको प्रचार प्रसार समेत सुरु भएकाले पनि सरकारले लामिछानेलाई स्थानान्तरण गरेको हुन सक्ने रासोपाले जनाएको छ। कारागार प्रशासनले रूपन्देहीमा जेलको पूर्वाधार, सुरक्षा चुनौती र कैदीबन्दीको चापका कारण लामिछानेलाई उचित सुविधा दिन नसकिएको दावी गरेको थियो। तर नखु कारागारमा पनि क्षमताभन्दा धेरै कैदीबन्दी छन्। नखुमा सुविधा केही फरक हुन सक्ने कारागार व्यवस्था विभागका महानिर्देशक लीला प्रसाद शर्माले बताउनु भएको छ। रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलनमा लामिछाने विरुद्धको मुद्दा रूपन्देही जिल्ला अदालतमा विचाराधीन छ। त्यही मुद्दामा लामिछाने पूर्वपक्षका लागि थुनामा रहनु भएको हो। तीनवटै तहका अदालतमा पुनरावेदनको ढोका बन्द भएपछि लामिछानेले मुलुकी अपराध कार्यविधि संहिताको अर्को व्यवस्था अन्तर्गत आफूलाई थुनामुक्त गर्न एक हप्ता अघि निवेदन दिनुभएको थियो। रूपन्देही जिल्ला अदालतले गएको हप्ता उहाँको पछिल्लो निवेदन अनुसार थुनामुक्त गर्न अस्वीकार गरेको छ। लामिछानेको दल रासोपाले राज्यले प्रतिशोध साधेर मुद्दा चलाएको दावी गर्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट काठमाडौँको नखु कारागार स्थानान्तरण गरिएको छ। पार्टी लुम्बिनी प्रदेशको प्रशिक्षण कार्यक्रममा सहभागी रहनुभएका नेता मनिष झा र उपसभापति डाक्टर स्वर्णिम वाग्लेले लामिछानेलाई कारागारमै भेट्ने प्रयास गर्नुभएको थियो। तर कारागार प्रशासनले अनुमति नदिएपछि उहाँहरूले भैरवा विमानस्थलको प्रतीक्षालयमा करिब 2 मिनट लामिछानेसँग भेट गर्नुभएको छ। सेतो सर्ट र खरानी रङको प्यान्ट लगाउनुभएका लामिछाने उज्यालो अनुहारसहित आत्मविश्वासी देखिनु भएको झाले फेसबुक पोस्टमा उल्लेख गर्नुभएको छ। भेटका क्रममा लामिछानेले आफू 126 दिन रूपन्देही कारागारमा बसेको जानकारी दिँदै पुरै नेपाल मेरो घर हो, सबै नेपाली आफन्त हुन्, भैरवाको आमाबुबा, दाजुभाइ, दिदीबहिनीप्रति म कृतज्ञ छु, सुरक्षाकर्मी र कारागार प्रशासनले गरेको व्यवस्थापनप्रति पनि आभारी छु भन्नुभएको बताउनुभयो। लामिछानेले राजनीतिक प्रतिशोधले आफूलाई जहाँ पठाए पनि नडराउने स्पष्ट पार्दै भन्नुभयो, अब कृष्ण जन्मने छैन, जन्मनेकाहरूले नै कृष्ण बन्नुपर्नेछ। म जनताको अदालतमा विश्वास गरेर परिवर्तनका लागि सबै त्यागेर हिँडेको मान्छे हुँ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले सत्ता साझेदार दल नेकपा एमालेमाथि जहाँ खाली जग्गा त्यहाँ एमाले भन्दै टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले अहिले भूमि सम्बन्धी आएको विधेयकमा काङ्ग्रेस सांसदहरूले संशोधन राख्दा समेत त्यसमाथि छलफल गर्न नदिएको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, अहिले भूमि सम्बन्धी विधेयक छ, एमाले त जहाँ खाली जग्गा देख्छ त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ। जहाँ पनि तपाईँ हेर्नुहोस्, यो गोकर्ण रिसोर्ट राजा वीरेन्द्रको सम्पत्तिमा एमालेका आँखाहरू हेर्नुहोस्, लिचीबारी पोखराको हेर्नुहोस्, गिरिबन्धु टी स्टेट हेर्नुहोस्, जताततै एमालेको मात्रै सुनिन्छ। सङ्घीय मामिला मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती बसिरहनु भएको छ। जबकि कास्की जिल्लाको एमाले कमिटीले पुरैले भूमि सुधार मन्त्रीले राजीनामा दिनुपर्ने भनिसकेको छ। बिचौलिया एकजना हुनुहुँदो रहेछ, रेशम चौधरीको पार्टीको सांसद पनि बिचौलिया भइसकेपछि त के अवस्था हुन्छ देशको। कोइरालाले सङ्घीय निजामती ऐनमा रहेको कुलिङ अफ पिरियडमा छेडखानी गर्ने काम नेकपा एमालेबाट भएको आरोप लगाउनु भएको छ। उहाँले यसबारेमा अहिलेसम्म कुरा लुकाए पनि अब लुकाउनु पर्ने आवश्यकता नरहेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, यसमा लुकेको केही छैन, अहिलेसम्म हामीले लुकायौँ, अब लुकाउनु पर्ने आवश्यकता छैन। किन छैन भने राष्ट्रिय सभामा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनुपर्छ भनिकन उहाँहरूले संशोधन प्रस्ताव हालिसकेपछि किन त्यस्तो संशोधन हालेको भनेर पत्रकारले सोद्धा हामीलाई माथिको निर्देशन छ भने एमाले त छलकपट गर्दो रहेछ, त्यसमा पनि दुई मत छैन, कोइरालाले भन्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनताको जीवनस्तर उठाउने कुरा प्रमुख विषय भएको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा तथा वैदेशिक अध्ययन केन्द्रको व्यवस्थापन र नेपाल बौद्धिक परिषदको आयोजनामा शनिबार काठमाडौँमा आयोजित सांस्कृतिक कूटनीति नेपालको विश्व पहिचान प्रवर्धन विषयक अन्तर्क्रिया कार्यक्रममा पोखरेलले सम्पदा क्षेत्रको विकासको लागि जनताको जीवनस्तर उठाउनु मुख्य चिज रहेको बताउनुभयो। उहाँले जीवनस्तर उठाउने नेपालमा सबैभन्दा प्रमुख पक्ष कृषिको रूपान्तरण भएको उल्लेख गर्नुभयो। नेपाललाई समृद्ध बनाउन व्यावसायिक कृषि र त्यसलाई पर्यटनसँग जोड्नुपर्ने उहाँको तर्क छ। उहाँले कुनै पनि क्षेत्रको विकासका लागि कस्तो रणनीति बनाएर अघि बढिन्छ भन्ने कुरा प्रमुख हुने भनी बताउनुभयो। त्यो ठाउँबारे बुझेका त्यहाँका मानिसहरूको सक्रियताबाट मात्र विकास सम्भव हुने उहाँको भनाइ छ। राष्ट्रिय हित र सुरक्षाका प्रश्नमा पनि कूटनीतिलाई पर्यटनसँग जोड्न सक्नुपर्ने र धर्म संस्कृतिका ज्ञाताहरूलाई दोस्रो तहको कूटनीतिमा जोड्न सके त्यसले राष्ट्रिय हितको काम गर्न सक्ने पोखरेलले बताउनुभयो। अधिवक्ता स्वागत नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जेल सरुवालाई रूपन्देही 3 हुन गइरहेको प्रतिनिधि सभा उपनिर्वाचनको प्रभावको रूपमा व्याख्या गर्नुभएको छ। लामिछाने सहकारी ठगी र सङ्गठित अपराध मुद्दाको पूर्वपक्षका लागि रूपन्देही कारागारमा थुनामा रहनु भएको थियो। उहाँलाई सरुवा गरेर अहिले नखु कारागार ल्याइएको छ। रविले गत जेठमै नखु कारागारमा सरुवाका लागि निवेदन दिनुभएको थियो। अदालतले अनुमति दिए पनि गृह प्रशासनले प्रक्रिया रोकेको थियो। लामिछानेलाई कुनै दया मायाले जेल सारिएको नभई उहाँलाई त्यहाँ राखे राखे राजसभाको भोट बढ्ने खतरालाई मध्यनजर गरेर यस्तो नीति अपनाइरहेको अधिवक्ता स्वागत नेपालले दावी गर्नुभएको छ। शनिबार आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले रूपन्देहीमा उहाँलाई त्यही जेलमा राखिरहँदा भेट्न जाने आउने चहलपहल बढ्छ र राजसभाको माहौल बढ्छ भनेर त्यहाँबाट हटाइहाल्नु परेको छ। सरकारलाई काठमाडौँतिर ल्याउनु परेको छ। कारण यति मात्रै हो, सिँगान पुछिदिए जस्तो गरेर नाक काटिदिए जस्तो मात्रै हो। उहाँ त्यहाँ रहिरहनु भएको भए राजसभाको चुनावको माहौल बढ्नेछ भनेर मात्रै त्यहाँबाट हटाउन खोजिएको हो, कुनै दयामायाले होइन। उहाँले भ्रष्टाचारलाई मृत्युदण्ड दिनुपर्ने कानुन बनाइनुपर्ने पनि बताउनुभयो। भ्रष्टाचार अन्त्यको अन्तिम विकल्प भनेको मृत्युदण्ड नै रहेको उहाँको भनाइ छ। उहाँले पूर्वीय दर्शनले मृत्युदण्डलाई स्वीकार गर्ने बताए पनि तत्कालीन समयमा मनुस्मृतिले बलात्कारीको लिङ्ग काट्नुपर्ने व्यवस्था गरेको स्मरण गराउँदै उहाँले भ्रष्टाचारको अन्त्यका लागि एउटा मात्र विकल्प मृत्युदण्ड रहेको दावी समेत गर्नुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले 2084 सालको निर्वाचनमा रासोपाले 190 सिट जित्ने दावी गर्नुभएको छ। शनिबार काठमाडौँको जडीबुटीमा मेलुङ सैलुङ सम्पर्क विभागले आयोजना गरेको बृहत भेला तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै सांसद खनालले हालका 19 जना सांसदले संसदमा प्रश्न खडा गरिरहेको भन्दै 190 जना सांसद पुगेपछि काङ्ग्रेस र एमाले झनै दबाव महसुस गर्ने बताउनु भएको छ। उहाँले काङ्ग्रेस र एमालेका सांसदहरूले संसदमा रासोपामाथि मात्र आक्रमण गर्ने गरेको आरोप लगाउनुभयो। रासोपा प्रमुख प्रतिपक्ष दल नभए पनि प्रमुख प्रतिपक्ष दललाई झैँ आक्रमण भइरहेको बताउनुभयो। सांसद खनालले भन्नुभयो, किन काङ्ग्रेस र एमाले संसदमा हामीलाई मात्र गाली गर्दछन्? प्रधानमन्त्री, मन्त्री, सांसदहरू अहिले संसदमा हेर्नुभयो भने आज राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र गाली खान्छ, यस्तो देखिँदैछ। आज राष्ट्रिय स्वतन्त्र पार्टी आज देशको प्रमुख प्रतिपक्ष दल नै हो जस्तो भान हुन्छ, तर सङ्ख्याको हिसाबले त होइन। सङ्ख्याको हिसाबले हामी जम्मा 21 जना सांसद हो। त्यसमाथि रविजीलाई निलम्बित गरिदिएका छन्। एकजना उपसभामुख हुनुहुन्छ, बाँकी रहेको 19 जना, 19 जनामाथि यति गाली बर्सिन्छ। आज सबै देशको व्यथितिको कारण राष्ट्रिय स्वतन्त्र पार्टी नै हो जस्तो गरेर काङ्ग्रेस एमालेका नेताहरू आजकल हरेक दिन हामीलाई गाली वर्षाउनुहुन्छ। हाम्रो 19 जना देखेर मानिस डराएका होइनन्, 19 जनाले पनि तर्साइ त राखेका छौँ, तर उहाँहरूको मनाके ढ्याङ्ग्रो पिट्न थाल्यो भने 19को सट्टा 190 आउने भए यिनीहरू, 19को सट्टा 84मा 190 हुने भए। 19ले त यस्तो धौधौ पार्दछन्, 19ले त यस्ता अप्ठ्यारा प्रश्न सोध्छन्। 190 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रतिनिधि सभामा हुँदै हुन्थ्यो भने के होला? सांसद खनालले विदेश जाने विषयलाई अपराध जस्तो बनाएर सामान्य कामदारदेखि वैदेशिक रोजगारीमा जाने युवासम्मलाई दोषी देखाउने काम भइरहेको जिकिर गर्नुभयो। उहाँले रासोपाका कार्यवाहक सभापतिले ट्राभल एजेन्सी चलाएको विषयलाई पनि विपक्षीहरूले अनावश्यक विवाद बनाइरहेको टिप्पणी गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले देशका प्रमुख राजनीतिक दलहरूले समाजवादको नारालाई खोक्रो बनाएको र व्यवहारमा दलाल पुँजीवादलाई समर्थन गरेको आरोप लगाउनु भएको छ। उहाँले नेताहरू भ्रष्टाचारमा लिप्त हुँदा युवाहरूमा चरम निराशा छाएको र देश दलाल, तस्कर र मानव बेचबिखन गर्नेहरूको चङ्गुलमा फँसेको बताउनुभयो। शनिबार वीरेन्द्रनगरमा आयोजित समाजवादका लागि नयाँ पुस्ता विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिलेको अवस्थाले युवाहरूको भविष्य सुरक्षित गर्न नसक्ने ठोकुवा गर्नुभयो। अहिले नेपालमा समाजवाद भन्ने शब्दको यति दुरुपयोग भएको छ कि भ्रष्टाचारी, तस्कर, मान्छे बेचेर खानेहरू सबैले समाजवादकै कुरा गरिरहेका छन्। उहाँले भन्नुभयो, समाजवाद भन्ने नेताहरू नै प्रधानमन्त्री र मन्त्री छन्, तर देश दलाल पुँजीवादको चङ्गुलमा छ। विप्लवले युवाहरूको विदेश पलायनको भयावह चित्र प्रस्तुत गर्दै अवस्था वर्तमान राजनीतिको असफलताको उपज भएको बताउनु भएको छ। नेपालका युवाहरू विदेश जाँदा एयरपोर्टमा नाङ्गे बनाएर बेइज्जत गरिन्छ। हाम्रा दिदीबहिनीहरूमाथि चरम शोषण हुन्छ। अरबका अस्पतालहरूमा हजारौं नेपाली युवक लास अल्पत्र छन्। उहाँले भन्नुभयो, यो दलाल पुँजीवादी व्यवस्थाले युवालाई देशबाट लखेटेर आफ्नो सत्ता टिकाउने काम गरिरहेको छ। यो व्यवस्थाभित्र रहेर पात्र फेर्दै युवाको भविष्य बन्दैन। विप्लवले देशका सबै प्रमुख दलहरू भ्रष्टाचारको दलदलमा फँसेको दावी समेत गर्नुभएको छ। उहाँले कुनै पनि पार्टी दुधले नुहाएको नभएको भन्दै एकअर्काको पोल खोल्ने होडबाजी चलेको बताउनुभयो। अहिले कस्तो अवस्था छ भने काङ्ग्रेसभित्रको भ्रष्टाचारको कुरा अर्को काङ्ग्रेसले नै भन्छ। एमालेका नेताहरूले एकअर्कालाई भ्रष्टाचारीको सूची सार्वजनिक गर्छन्। माओवादीभित्र कोही अरबपति भइसक्यो, कोही सडकमा छ भन्ने बहस छ। उहाँले थप्नुभयो, यो सबै देख्दा जनता वाक्क भएका छन्। त्यसैले पुराना पार्टी र पुराना नेता काम छैनन् भन्ने आवाज बजारमा आएको छ। विप्लवले राजतन्त्रको पुनर्स्थापना वा अहिलेका व्यवस्थाभित्र अनुहार परिवर्तनले मात्रै देशको समस्या समाधान हुने स्पष्ट पार्नुभयो। उहाँले अबको विकल्प भनेको उत्पादनसँग जोडिएको नेपाली विशेषताको वैज्ञानिक समाजवाद भएको बताउनुभयो। हामीले कुरा मात्र गरेका छैनौँ, गरेर देखाउन थालेका छौँ। उहाँले भन्नुभयो, हामीले पार्टीलाई चन्दाबाट मुक्त गर्न अभियान चलायौँ। अब हामी उत्पादनमा जोडिएका छौँ। हामीले 3 वर्षमा आत्मनिर्भर बन्ने भनेका थियौँ, 2 वर्षमै त्योभन्दा बढी प्रगति गरेका छौँ। उहाँले आफ्नो पार्टीले अब कृषिमा मात्र सीमित नभई उद्योग स्थापनातर्फ पनि अघि बढ्ने योजना भएको बताउनुभयो। विप्लवले युवाहरूलाई विदेशमा अर्काको नोकर बन्न जानुको सट्टा आफ्नै देशमा पसिना बगाएर मालिक बन्न आग्रह गर्नुभयो। विदेशमा गएर गाडी चढ्नुभन्दा नेपालमा कोदालोसँग रमाउनुमा गौरव छ। आफ्नो देश बनाउने युवा नै वास्तविक युवा हो। उहाँले भन्नुभयो, हामी नेपालमै पैसा कमाउन सकिन्छ भनेर बाटो देखाउन चाहन्छौँ। सरकारले निजी मेडिकल कलेजलाई फाइदा पुग्ने गरी निर्णय गरेको भन्दै डाक्टर केसीले तत्काल फिर्ता लिन आग्रह गर्नुभएको छ। अन्यथा पुनः सत्याग्रहसहितको आन्दोलन थाल्ने उहाँको चेतावनी छ। डाक्टर केसीले शनिबार एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र सत्ता साझेदार शेरबहादुर देउवामाथि स्वास्थ्य र शिक्षा क्षेत्रलाई व्यावसायिकको स्वार्थ अनुसार सञ्चालन गर्न खोजेको आरोप लगाउनु भएको छ। नेपाल विश्वमै स्वास्थ्य र शिक्षामा सबैभन्दा कम लगानी गर्ने मुलुक हो। ग्रामीण क्षेत्रमा जनस्वास्थ्य सेवा अभाव हुँदै जाँदा हजारौं स्वास्थ्यकर्मी सहरमा बेरोजगार छन्, तर ओली देउवा गठबन्धन सरकार निजी मेडिकल कलेजलाई पोस्ने काममा लागिरहेको छ, केसीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। आफै पहाडी जिल्लाबाट तराई झरेको भए पनि प्रधानमन्त्री ओलीले पहाडी क्षेत्रलाई उपेक्षा गरेको उहाँको आरोप छ। दुःख र कष्टका कारक पूर्व पहाडी जिल्लाबाट तराई झर्नुभएका प्रधानमन्त्री केपी ओलीलाई राज्यकोषको दुरुपयोग गरी अरबौंको सरकारी लगानीमा झापाको उहाँको निर्वाचन क्षेत्रमा भ्युटा निर्माण गर्न मिल्छ, तर ती पहाडी क्षेत्रमा सरकारी मेडिकल कलेज सहितको ठूलो अस्पताल स्थापना त्यहाँका जनताको बारम्बारको अनुरोध र हाम्रो सङ्घर्षका बावजुद उहाँको प्राथमिकतामा कहिले पनि परेन, डाक्टर केसीले भन्नुभएको छ। डाक्टर केसीले सिट बढाउने निर्णय तुरन्त खारेज गर्न, शुल्क वृद्धि रोक्न, आवश्यक चिकित्सकलाई सरकारी सरह भत्ता दिन र विगतका सम्झौता कार्यान्वयन गर्न माग गर्नुभएको छ। हाल म दुर्घटनाको चोटबाट तग्लिँदैछु, यी मागहरू पूरा गर्न केही समय दिन्छु, अन्यथा सत्याग्रह सहितको आन्दोलन गर्ने कुरा पुनः अवगत गराउँछु, डाक्टर केसीले भन्नुभएको छ। भारतका विदेश सचिव विक्रम मिश्री आज नेपाल भ्रमणमा आउने हुनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा दिन उहाँ नेपाल आउन लाग्नु भएको बताइएको छ। प्रधानमन्त्री ओलीले भदौ 31 देखि 2 दिनसम्म भारतको भ्रमण गर्ने यसअघि नै औपचारिक रूपमा सार्वजनिक भइसकेको थियो। प्रधानमन्त्री ओलीलाई औपचारिक निम्ता दिनका लागि भारतीय विदेश सचिव मिश्री नेपाल आउन लाग्नु भएको स्रोतले जनाएको छ। परराष्ट्र सचिव अमृतबहादुर राईको निमन्त्रणमा भारतीय विदेश सचिव मिश्री आज र भोलि 2 गतेसम्म नेपाल भ्रमणमा रहनुहुने भारतीय विदेश मन्त्रालयले विज्ञप्ति मार्फत उल्लेख गरेको छ। भारत र नेपालबीचको सम्बन्ध ऐतिहासिक, घनिष्ठ र मित्रतापूर्ण रहेको जनाउँदै विदेश मन्त्रालयले हालैका वर्षहरूमा दुवै देशबीच विभिन्न क्षेत्रमा उल्लेखनीय प्रगति भएको जनाएको छ। भारतले आफ्नो छिमेकी पहिलो नीति अन्तर्गत नेपालसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिने गरेको समेत विदेश मन्त्रालयले उल्लेख गरेको छ। विदेश सचिव मिश्रीको यसपालिको भ्रमणले नेपाल भारतबीच नियमित रूपमा हुने उच्चस्तरीय आदान प्रदानलाई निरन्तरता दिने र आपसी सम्बन्धलाई अझ सुदृढ बनाउन अवसर मिल्ने भारतीय विदेश मन्त्रालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निकटको युवा संघ नेपालमा विवाद बढ्दै गइरहेको छ। पार्टी नेतृत्वले मनोमानी हस्तक्षेप गरेपछि समानान्तर कमिटी घोषणा हुँदैछन्। पार्टी अध्यक्ष माधव कुमार नेपालले मनोमानी हस्तक्षेप गरेको जनाउँदै सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल निकट मानिने युवाहरूले समानान्तर कमिटी घोषणा गर्ने तयारी गरिरहेका छन्। युवा संघमा देखिएको विवाद समाधान नगरी पार्टी नेतृत्वले मनोमानी गर्दै आएको असन्तुष्ट पक्षधरले आरोप लगाइरहेको छ। असन्तुष्ट पक्षधरको नेतृत्व गरिरहनुभएका सञ्जीव राईले आफूहरूले पटक पटक निर्णय सच्याउन माग गर्दै आएको जनाउनु भएको छ। उहाँले अबको 24 घण्टाभित्रमा आफूहरूको माग सुनाइ नभई विधान अनुसार संगठन जोगाउनका निमित्त केन्द्रीय कमिटिको घोषणा गर्ने चेतावनी समेत दिनुभएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै उहाँले 24 घण्टाभित्रमा आफूहरूको माग सुनवाई नभए संगठनलाई व्यवस्थित गर्दै अगाडि बढ्ने चेतावनी दिनुभएको हो। संघका इन्चार्ज लक्ष्मण केसीले मनोमानी गर्दै संगठनलाई ध्वस्त बनाइसकेको आरोप समेत असन्तुष्ट पक्षधरले लगाएको छ। संघका असन्तुष्ट पक्षधरले पटक पटक निर्णय सच्याउन माग गर्दै आएका छन्, तर पार्टी नेतृत्वले उनीहरूको असन्तुष्टि समाधान गर्नुको साटो मनोमानी गरिरहेको आरोप छ। माधव नेपालले आफू पक्ष रोशन थापालाई संयोजक तोकेको र कमिटी समेत विस्तार गरेको भन्दै सजीव राई पक्ष असन्तुष्ट बनेको हो। राई पक्षले यसअघि नै युवा संघको काठमाडौँ भेला गर्दै विवाद समाधानका लागि आग्रह समेत गरेको थियो। रौतहटको देवाही गोनाही नगरपालिका 9 धरहरी टोल स्थित कृष्ण मन्दिरमा शनिबार कृष्ण जन्माष्टमी मेलाको उद्घाटन लिएर दुई पक्षबीच विवाद चर्किँदा झडप भएको छ। झडपमा परी नगर प्रमुख प्रेमलाल शाह कानुसहित 5 जना घाइते हुनुभएको छ। नगर प्रमुखको पक्षले मेलाको उद्घाटन नगर प्रमुखकै हातबाट रिबन काटेर गर्ने अडान राखेपछि अर्को पक्षले आपत्ति जनाएको थियो। यही विषयमा विवाद बढ्दै जाँदा हाताहातीको स्थिति उत्पन्न भएको हो। झडप नियन्त्रण गर्ने क्रममा प्रहरी समेत घाइते भएका छन्। घटनामा मेयर कानुको टाउकोमा 17वटा टाँका लगाएको छ भने अन्य प्रहरी स्थानीयलाई सामान्यदेखि मध्यम चोटपटक लागेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। घाइते हुनेहरूमा प्रहरी जवान जगदीश राई यादव, प्रहरी जवान धनसुन्दर ठाकुर, रामविकास शाह, श्यामविनय शाह, प्रेमलाल शाह कानुन नगर प्रमुख रहनुभएको छ। सबै घाइतेहरूको उपचार गरुडा स्थित निजी अस्पतालमा भइरहेको प्रहरीले जनाएको छ। यसैबीच घटनामा संलग्न भएको आरोपमा स्थानीय राधा मोहन शाह, विनोद शाह र ऋतिक शाहलाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय गरुडा पठाइएको छ। हाल घटनास्थल शान्त रहेको र थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। 23 वर्ष अघि भएको चर्चित दोरम्बा हत्याकाण्डका दोषीलाई कारवाही गर्नुपर्ने माग पीडित परिवारले गरेका छन्। शनिबार राजधानीको संवाद डबलीमा अखिल नेपाल लेखक संघले आयोजना गरेको 23औं स्मृति दिवसमा पीडित परिवारले न्यायको माग दोहोऱ्याएका हुन्। कार्यक्रममा विप्लव नेतृत्वको नेकपाका पोलिट ब्युरो सदस्य माइला लामाले शान्ति प्रक्रियाले तार्किक निष्कर्षमा पुर्याउन ढिलासुस्ती भएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँका अनुसार राज्य पक्षलाई बचाएर तत्कालीन विरोधी पक्षका मात्र मुद्दा चलाउनु अन्याय भएको दावी गर्नुभयो। उहाँले पछिल्लो समय राज्यले जनयुद्धका लडाकुलाई अपराधीकरण गर्न थालेको भन्दै त्यसविरुद्ध सबै माओवादी एक भएर प्रतिवाद गर्नुपर्ने बताउनुभयो। वरिष्ठ अधिवक्ता एकराज भण्डारीले जनयुद्धका क्रममा राज्यले गरेको अपराधमाथि कानुनी प्रक्रिया अघि नबढाइएकोमा आक्रोश व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, डेकेन्द्र थापाको हत्या प्रकरणमा माओवादी नेतालाई जेलमा हालिन्छ, तर दोरम्बा घटना घटाउने तत्कालीन मेजर रमणी पोखरेल र उनको टोलीलाई किन कारवाही हुँदैन? रायमाझी आयोगले पनि त्यही भनेको छ, उहाँले भन्नुभयो। नेकपाका युवा नेता तथा जनपत्रकार संघका अध्यक्ष शेरबहादुर विश्वकर्माले दोरम्बामा निहत्था जनयुद्धका योद्धा हत्या हुनु अक्षम्य अपराध भएको बताउनुभयो। उहाँका अनुसार यदि राज्यले परिवर्तनका सम्भागलाई अपराधीकरण गर्ने हो भने जनताले प्रतिवाद गर्नुपर्ने अवस्था आउन सक्ने तर्क राख्नुभयो। दोरम्बा हत्याकाण्डमा मारिएका शहीद सोनराम तामाङका छोरा लसकुस तामाङले आफ्ना बाबुसहित 21 जनाको हत्या गर्ने सेनाका मेजर र निर्देशन दिने सरकारी नेतृत्वलाई पनि सजाय दिनुपर्ने माग गर्नुभएको छ। त्यसैगरी नेकपा रामेछाप जिल्ला इन्चार्ज इन्द्र श्रेष्ठले दोरम्बा हत्याकाण्डलाई वर्तमान व्यवस्थाको पहिलो ढोका भन्दै शहीदलाई न्याय नदिलाए प्रतिशोध लिनुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा शहीद परिवारले दोसल्ला ओढाई सम्मान गरिएको थियो। सम्मानित हुनेमा सानुराम तामाङका छोरा लसकुस तामाङ, जगत विश्वकर्माका आमा फुलमा विश्वकर्मा, हर्कलक्ष्मी राईकी बहिनी धनलक्ष्मी राई समेतका परिवार रहेका थिए। 2060 साल साउन 32 गते दाङको हापुरेमा तत्कालीन माओवादी युद्धविराम घोषणा गरिरहेका बेला सरकार माओवादीबीच वार्ता चलिरहेको थियो। त्यही क्रममा रामेछापको दोरम्बा स्थित शिक्षक युवराज मोक्तानको घरमा माओवादी नेता कार्यकर्ता वैवाहिक कार्यक्रममा भेला भएका थिए। तत्कालीन सेनाका मेजर रमणी पोखरेलको टोलीले घर घेरा हाली 23 जनालाई नियन्त्रणमा लियो। तीमध्ये 2 जनाको घरमै हत्या गरियो भने बाँकी 19 जनालाई डाँडा कटेरीमा लगेर गोली हानी हत्या गरियो। यस घटनापछि माओवादीले शान्ति वार्ता भङ्ग गरी पुनः युद्धमा फर्किएको थियो। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा शुक्रबार 2 जना महिलाको शव फेला परेको नेपाल प्रहरीले जनाएको छ। महानगरपालिका 14 बल्को स्थित बालुवा डिपो नजिक अन्दाजी 45 वर्षीय एक महिला मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। सोही दिन महानगरपालिका 26 गोङ्गबु मित्रनगर बवाली चोकमा रहेको कञ्चन कोशी होटल एन्ड लजको कोठा नम्बर 201 मा पनि अन्दाजी 26 वर्षीय एक युवती मृत फेला परेकी छन्। त्यस्तै नवलपरासीको पश्चिमको बर्दाघाट नगरपालिका 14 खोज्रेटोल स्थित सामाजिक भवनको बरन्डामा अन्दाजी 50 वर्षीय एक पुरुष मृत अवस्थामा भेटिएका छन्। तीनवटै घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको बताएको छ। समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा मुसलधारे वर्षाले निम्ताएको बाढी र पहिरोको कारण पछिल्लो 24 घण्टामा कम्तीमा 225 जनाको ज्यान गएको छ। खैबर पख्तुनख्वा प्रान्तमा मात्रै 180 जनाले ज्यान गुमाएका छन्। पाकिस्तान प्रशासित कश्मीरमा 9 जना र गिलगित बाल्टिस्तान क्षेत्रमा 5 जनाको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये धेरैजसो महिला र बालबालिका छन्। उद्धार कार्यका क्रममा प्रान्तीय सरकारको हेलिकप्टर दुर्घटना हुँदा 2 पाइलटसहित 5 जनाले ज्यान गुमाएका छन्। पाकिस्तानको मौसम विभागले आउँदो दिनमा झनै ठूलो वर्षा हुने चेतावनी दिँदै जोखिमयुक्त ठाउँबाट टाढा रहन आग्रह गरेको छ। सरकारले हिजो शोकको दिन घोषणा गर्दै राष्ट्रिय झण्डा आज झुकाउने निर्णय गरेको थियो। जलवायु परिवर्तनका कारण पाकिस्तानमा यस्ता चरम मौसम घटनाहरू बढ्दो क्रममा छन्। यो वर्षको मनसुन अवधिमा अहिलेसम्म 500 जनाभन्दा बढीको ज्यान गइसकेको समाचारमा उल्लेख छ।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले निकट भविष्यमै रुसले युक्रेनमाथि आक्रमण थप तीव्र पार्न सक्ने चिन्ता व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल एक्समा लेख्दै युक्रेनको राजनीति र कूटनीतिक अवस्थालाई आधार मानेर रुसी सेनाले युक्रेनी लक्ष्यहरूमा थप दबाव र आक्रमण बढाउन सक्ने अनुमान गरिएको बताएका छन्। जेलेन्स्कीका अनुसार युक्रेनले रुसी सेनाको गतिविधि र तयारीलाई नजिकैबाट निगरानी गरिरहेको छ र आवश्यक परे प्रतिकारका लागि तयार रहेको छ भनिएको छ। यससँगै उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भएको हालसालैको कुराकानीबारे पनि जानकारी दिएका छन्। जेलेन्स्कीले युद्धविराम, युक्रेनी युद्धबन्दीहरूको रिहाई तथा युद्ध जारी रहेसम्म रुसमाथि निरन्तर दबाव कायम राख्नुपर्ने आवश्यकता औँलाए। उनले भने, यदि त्रिपक्षीय बैठक भएन वा रुसले युद्धलाई इमान्दार रूपमा अन्त्य गर्ने प्रयासबाट पन्छिन खोज्यो भने रुसमाथि प्रतिबन्धहरू झन् कडा गर्नुपर्छ। युक्रेनसँग सम्बन्धित सबै महत्त्वपूर्ण मुद्दाहरूमा युक्रेनकै उपस्थिति छलफल हुनुपर्छ। विशेष गरी क्षेत्रीय सार्वभौमिकता र अधिकारसँग सम्बन्धित कुनै पनि निर्णय युक्रेनलाई बाहिर राखेर लिन मिल्दैन, उनले भने। शुक्रबार अलास्कामा ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भेटवार्ता भएको थियो। सो भेटवार्तापछि फर्कने क्रममा ट्रम्पले जेलेन्स्कीसँग फोनमा कुराकानी गरेका थिए। यसैबीच जेलेन्स्की सोमबारदेखि अमेरिकाको औपचारिक भ्रमणमा जाने कार्यक्रम रहेको छ। युरोपेली संघ युईले युक्रेनलाई समर्थन गर्ने प्रश्न पारेको छ। अलास्कामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको शिखर वार्तामा युद्धविराममा सहमति नजुटेपछि युका नेताहरूले संयुक्त विज्ञप्ति जारी गर्दै युक्रेनलाई समर्थन गर्ने प्रस्ताएका हुन्। साथै उनीहरूले युई र नेटो सैन्य गठबन्धनमा युक्रेन आबद्ध हुने कि नहुने भन्नेबारे रुसीले भिटो प्रयोग गर्न नपाउने बताएका छन्। संयुक्त विज्ञप्तिमा भनिएको छ, युक्रेनका सशस्त्र बल वा तेस्रो मुलुकसँगको सहकार्यमा कुनै प्रतिबन्ध हुनुहुन्न। यु र नेटो प्रवेशमा रुसले भिटो राख्न पाउने छैन। फ्रान्सका राष्ट्रपति एमानुएल म्याक्रोन, इटलीका प्रधानमन्त्री Giorgia Meloni, German chancellor Friedrich Merz, बेलायती प्रधानमन्त्री कियर स्टार्मर, फिनल्यान्डको राष्ट्रपति एलेक्जेन्डर स्टाब, पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्क, युरोपेली काउन्सिलका अध्यक्ष एन्टोनियो कोस्ता र युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डर लायनले संयुक्त विज्ञप्ति जारी गर्दै युक्रेनको हितको पक्षमा लिँदै एकबद्धता प्रकट गरेका हुन्। वक्तव्यमा भनिएको छ, राष्ट्रपति ट्रम्पले युक्रेनमा हिंसा रोक्ने, रुसको आक्रमण समाप्त गर्ने र न्यायपूर्ण तथा दीर्घकालीन शान्ति कायम गर्ने प्रयासलाई नेताहरूले स्वागत गरेका छन्। राष्ट्रपति ट्रम्पले भने जस्तै सम्झौता नभएसम्म कुनै सम्झौता छैन। युरोपेली नेताहरूको अर्को चरणको वार्तामा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई समेत सहभागी गराउनुपर्नेमा जोड दिएका छन्। पुटिनसँगको वार्तापछि अमेरिकी राष्ट्रपति ट्रम्पले सोमबार जेलेन्स्कीलाई वासिङटन बोलाएका छन्। ट्रम्प र जेलेन्स्की भेटपछि युको समर्थनसहित दोस्रो चरणको त्रिपक्षीय शिखर सम्मेलन गर्न आफू तयार रहेको युरोपेली नेताहरूको भनाइ छ। युक्रेनको सार्वभौमिकता र भौगोलिक अखण्डता सुरक्षित राख्नका लागि सुरक्षाको प्रत्याभूति आवश्यक रहेको विज्ञप्तिमा जोड दिएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।